मेरा बाबा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर विधिमा आउँदछु प्रभु येशू। र विशेष गरी यो बिहानीमा हजुरको जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्माले सहायता गर्नुभएको होस्। मध्यस्थकर्ता हजुर हुनुहोस् बिन्ती प्रार्थना गर्छु। आजको वचन सुन्दा सुन्दै, पढ्दा पढ्दै, बोल्दा बोल्दै प्रभु मेरो जीवनमा र हरेकको जीवनमा सारा संसारभरि राष्ट्रभरि नै हरेक मानिसको बिचमा नै प्रभु आशिषमय हुन सकोस् बिन्ती प्रार्थना गर्छु हो। किनकि हजुरको वचन चाहिँ एकदम सत्य वचन हो, शक्तिशाली वचन हो प्रभु, प्रभावशाली वचन हो प्रभु। यो वचनले सम्पूर्णलाई छुटकारा अनि आशिषमय जीवनमय हुन सकेको होस् र परिवर्तन गराउनु भएको होस् बिन्ती गर्छु। र समयलाई म हजुरको हातमा राख्दै माग्छु आशिष पनि अगुवाई पनि माग्छु पवित्र जिउँदो येशूको नाममा, आमेन, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमप्रभुलाई एकदम ताली बजाएर धन्यवाद होस्। यो बिहानीमा हामीलाई फेरि बिहान हेर्ने अवसर र मौका दिनुभएको छ है, प्रभुलाई एकदम धन्यवाद। र जति पनि संसारभरि छरपष्टै भएर रहनुभएका प्रभुका एकदमै आदरणीय मण्डली परिवार, प्रभुका जनहरूलाई हामी धेरै धन्यवाद दिँदै म ख्रीष्टको नाउँमा जय मसीह छ यो बिहानी। अनि उहाँको जीवित वचन आजको दिन चाहिँ दिनुभएको छ, भजन सङ्ग्रहको पुस्तकबाट दिनुभएको छ अनि 49 होइन। र आजको वचनको हेडिङ चाहिँ छ परमेश्वरले येशूले चाहिँ हामीलाई मोल तिरेर हामीलाई बचाउनु भएको छ, आमेन। र उहाँले हामीलाई आज मोल तिरेर बचाउनु भएको कारणले गर्दा हामीले उहाँको कुरा सुन्नुपर्छ, उहाँको भय मान्नुपर्छ, उहाँको डर मान्नुपर्छ, आमेन। कसैले पनि संसारमा 33 करोड देवी देवताहरू आउनुभएको छ र हुनुहुन्छ, कतिजना मरेर जानुभयो, कतिजना जीवित र जिउँदै हुनुहुन्छ होइन। तर कुनै पनि देवी र देवता चाहिँ मोल तिरेर अरूको निम्ति त्यो शराबी क्रुसमा मरेर अरूलाई बचाउने चाहिँ अहिलेसम्म पाइएको छैन होइन, र पाइँदैन पनि, र कसैले हुन सक्दैन पनि, र नहुने कुरा पनि हो त्यो चाहिँ होइन। तर गर्न सक्ने हुने कुरा चाहिँ हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ होइन। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो प्रभु हुनुहुन्छ होइन। उहाँलाई विश्वास गर्नु, उहाँसँग जिउनु चाहिँ हामीले एकदमै लाभदायी छ, आशिषमय छ। किन उहाँसँग जिउनुपर्छ, किन उहाँलाई विश्वास गर्नुपर्छ, किन उहाँको वचनमा हिँड्नुपर्छ, किन उहाँको वचनलाई हामीले पालना गर्नुपर्छ भन्दाखेरि उहाँले हामीलाई मोल तिरेर आफ्नो रगत बगाएर, कलवरीमा रगत बगाएर होइन, अनमोल त्यो किन्नै नसकिने रगत, किन्नै नसकिने जीवन चाहिँ उहाँले त्यहाँ दिएर चाहिँ हामीलाई बचाउनु भएको छ। हामीलाई आत्मा पनि बचाउनु भएको छ र शरीर पनि उहाँले बचाउनु भएको छ। दुईटा कुरा हामी बचिनेछ। हामी शरीर पनि हामीलाई दीर्घायु आयु हुन्छ भनेर बाइबलले भन्छ होइन। र हामीलाई विभिन्न रोग लाग्दा, विभिन्न समस्या पर्दा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हो कि होइन? हामी सारा संसारले प्रार्थना गर्छौँ। जब फेसबुकमा हामी देख्छौँ, किन फेसबुक दिनुभयो त, किन नेट दिनुभयो त, किन फोन दिनु भन्दाखेरि सारा संसारको यथार्थ कुराहरू चाहिँ होइन थाहा हुनको लागि चाहिँ दिनुभएको मलाई लागेको। अहिले चाहिँ म एकदमै खुसी लागेर आउँछ होइन, किनकि यो फेसबुकद्वारा नै धेरै कुराहरू सिक्न पनि पाइन्छ, धेरै कुरा प्रार्थना गर्नु पाइन्छ। म आज बिहानै 4 बजी उठेको, प्रार्थना सङ्गति गर्दै गर्दा 6 बजीतिर सङ्गति सिद्धियो। अनि म यहाँ प्रार्थना गरेँ, मेरो कोठामा आएर प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै जाँदा नेट खोल भन्नुभयो, नेट खोलेँ। अनि नेट खोलेर अनि प्रार्थना गरेँ, फोनमा प्रार्थना गरेँ। अनि त्यसपछि फेसबुक तैँले हेर मलाई भन्नुभयो, हेर्नु है म युट्युब हेर भन्नु, युट्युबमा गएँ, म सिधै युट्युबमा गएँ। युट्युब तैँले खोल भन्नुभयो, युट्युबमा खोल्नु बित्तिकै एउटा भिडियो आइरहेको रहेछ त्यहाँ। अनि त्यहाँ एउटा दुईजना दिदीबहिनीले चाहिँ सुसमाचार सुनाउँदै गर्नुभएको होइन एउटा भाइलाई। अनि त्यो भाइले चाहिँ एकदम पीडामा भएको, त्यो भाइ चाहिँ एकदम टेन्सन फिक्रमा भएको, पुरा अब मर्न बाँच्न भएर बिचरा गाह्रो भएको होइन, अशान्ति भएको जीवन रहेछ त्यो भाइको होइन। उहाँले सुसमाचार दुईजना आमा दिदीबहिनी त्यहाँ सुसमाचार सुनाउनु जानुहुन्छ, अनि ट्याक्स दिनुहुन्छ, त्यो ट्याक्सलाई च्यातेर थुकेर टोकेर फालिदिनुहुन्छ जङ्गलमा होइन त्यो भाइले। अनि जानुहुन्छ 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 जानुहुन्छ, अनि भोक लाग्दो रहेछ त्यो भाइलाई। अनि जङ्गलमा एउटा चटपटे पसल भेट्नुहुन्छ, त्यो चटपटे पसलमा चटपटे किनेर खानुहुन्छ। अनि यसरी खाँदा खाँदै खाँदा खाँदै त्यो चटपटेको कागज त प्रभुको वचन रहेछ त्यहाँ त होइन। राम्रो त मैले देखिनँ, तर यूहन्नाको सुसमाचारको वचन हो कि जस्तो मलाई लाग्यो, तर राम्रो मैले देखिनँ होइन। अनि त्यो वचन पढेपछि जुन त्यो वचन उहाँ च्यातेको उसलाई याद आउँछ, फेरि रुएर बिचरा छातीमा हात राखेर रुएर फेरि त्यो जहाँ उहाँले टोकेर च्यातेर फाल्नुभएको थियो जङ्गलमा, त्यो फेरि टिप्न जानुहुन्छ होइन। अनि टिपेर पुरा जोड्नुहुन्छ, अनि जोडेर त्यो दुईजना बहिनीहरूको याद आउँछ उहाँलाई हो।
अनि घरमा गएर कल गर्नुहुन्छ, सायद फोन नम्बर पनि लिनुभएको रहेछ होइन। अनि कल गर्नुहुन्छ, अनि एकजना सिस्टरले उठाउनुहुन्छ, सिस्टर त्यहाँ बिजी भइरहन्छ अफिसमा होइन। अनि उठाउनुहुन्छ, अनि उहाँले भन्नुहुँदो रहेछ मेरो घरमा आउनु, मलाई प्रार्थना गरिदिनु भनेर, आमेन होइन। अनि उहाँहरू दुईजना दिदीबहिनी फेरि जानुहुन्छ त्यहाँ उहाँको घरमा होइन। उहाँ गएर अनि भन्नुहुन्छ मैले यसरी यसरी गरेँ, मलाई माफ माग्नु भनेर खुट्टा ढोगेर माफ माग्नुहुन्छ त भाइले होइन। नाइ नाइ नाइ, त्यसै खुट्टामा ढोग्न पर्दैन, प्रभु वचन सुनिदिनु भएर प्रभु जीवनमा त्यही नै असल कुरा हो भनेर उहाँले भन्नुहुन्छ होइन। अनि त्यहाँबाट प्रार्थना गरिदिनुहुन्छ। अनि मलाई कस्तो खुसी लागेर म पनि रोएँ, म पनि सँगसँगै रोएँ फेरि हो। प्रभु आज साँच्चै नै यसरी गर्ने व्यक्तिहरू संसारमा थुप्रै हुनुहुन्छ होइन, त्यो एकजना भाइ मात्रै होइन, थुप्रैजना यस्तो हुनुहुन्छ। र यी मानिसको पनि जुन त्यो भाइहरू बहिनी त्यसरी गर्दै हुनुहुन्छ, अहिले त्यसरी भन्दै हुनुहुन्छ, तपाईँ विरुद्धमा बोल्दै हुनुहुन्छ नि, तपाईँको वचनलाई च्यातेर जलाउँदै हुनुहुन्छ नि, च्यातेर फाल्दै हुनुहुन्छ नि प्रभु, उहाँको हृदयमा यसरी नै बोल्नुहोस् है होइन। यहाँ मसँग बुकहरू कापीहरू त मैले विदेशमा जाँदाखेरि पढेको मेरो बुकहरू कापीहरू थुप्रै छ यहाँ, मैले राखिरहेको छु होइन। अब च्यात्न पनि सक्दिनँ, फाल्न पनि सक्दिनँ हो, राखिरहेको छु माया लागेर के। प्रभुको वचन च्यात्नु पनि हुँदैन, फाल्नु पनि हुँदैन, जलाउनु हुँदैन भनेर मैले राखिरहेको छु यहाँ, झनै 2 वर्ष जति छ होला होइन। तर त्यो चना चटपटेको त्यो कागजमा चाहिँ प्रभुको वचन रहेछ होइन, कुन चाहिँ अब पुस्तकको वचन रहेछ, मैले राम्रो पढ्न सकिनँ। तर यसो मैले फिल गरेँ, यो कागजहरू मैले यसरी यो प्रभुको वचन छ त्यहाँ होइन, सबै वचनै वचनै छ, मैले लेखेको पनि वचनै हो, अनि त्यहाँ बुकहरू पनि सबै वचनै हो होइन। तर यो कागज किन्ने आउने मान्छेहरूलाई यो बुकहरू, यो कागजहरू, यो कापीहरू मैले दिँदा पनि बेच्दा पनि आशिष नै हुन्छ कि क्या हो जस्तो पनि लाग्यो कि मलाई कता कता होइन। किनकि अब त कुन चाहिँले अब त्यो कापी बेचेको हो नि त होइन, उसले बेचेर अब फुटपाथमा बेचेको हो त्यो कापीहरू, अन्त चटपटे बाँड्ने बनाएको उसले होइन। तर त्यो चटपटेमा चाहिँ कागजमा चाहिँ के रहेछ, प्रभुको वचन रहेछ। त्यो वचन जब उसले चटपटे खाइसक्नु लागेको बेलामा देख्यो पढ्यो भित्रबाट होइन। अब यस्तो रोल गरेको हुन्छ चटपटे बनाएको, यस्तो रोलिङ यस्तो सोली बनाएको हुन्छ होइन। सोली बनाउँछ, सोली फुक खोलेर अनि खायो, खानुभयो खानुभयो त्यो भाइले, अनि थोरै रहेको बेला पर्र पऱ्यो के वचन, त्यहाँ प्रभुको वचन रहेछ हो। अन्त सम्झिँदै लाँदाखेरि ओहो मैले यसरी यो प्रभुको वचन मैले यो थुनेर राख्नु त हुँदैन कि क्या हो। मैले कुनै बुकहरू किन्नु आउँछन्, थोत्रो मात्र कागजहरू किन्नु हिजो यहाँ बाटोमा हिँड्दै थियो, टिना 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 कागज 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 भन्दै कापी कापी भन्दै बाटोमा हिँड्दै थिएँ हिजो पनि के। अनि म त्यो बुकहरूलाई सम्झिँदै पनि थिएँ मैले होइन, झन् एकपल्ट दुईपल्ट थन्काएर राखेको छु मैले होइन। त्यो 5-6 महिना मैले तालिम गर्दाखेरिको बुकहरू पनि छ, कापीहरू पनि लेखेको वचनहरू छ, जुन जुन सरले कुन कुन सब्जेक्टमा पढाउनु भयो ती कुराहरू मैले लेखेर राखेको छु भनेर म हिजो सम्झिँदै पनि थिएँ होइन। अनि त्यो भिडियो हेर्दै गर्दा मलाई ओहो मैले यसरी राख्नु त प्रभुको वचन मैले थुनेर राखेको छु कि क्या हो होइन, यो त मैले दिन पो पर्छ कि क्या हो जस्तो पनि मलाई लाग्दै थियो होइन। तर प्रार्थना गर्छु प्रभुले मलाई दे तैँले कापीहरू तैँले यसरी दे भन्नु भने म दिन्छु र त्यस्तै काम होस्, आमेन। जुन आज मैले बिहानै युट्युबमा गएर मैले भिडियो हेरेँ, म आशिषित भएँ, म रोएँ होइन, मेरो आत्मा रोयो, मेरो प्रभुलाई धन्यवाद होस् होइन। त्यो एउटा वचन, प्रभुको वचन जब हाम्रो हृदयमा छुँदैन नि हाम्रो जीवन के पनि हुँदैन के। प्रभुको वचनले हामीले छुनुपर्छ। त्यो भाइको हृदय प्रभुको वचन छुयो नि त होइन, उसलाई पीडा भइरहेको बेला बिचरा जङ्गल जङ्गल हिँडिरहेको बेलामा होइन, असहारा होला, बेसहारा होला, अभाव होला, खाँचो होला, विभिन्न कुराहरू होला नि होइन। तर त्यो चटपटै भित्रको भएको वचनले चाहिँ उसको हृदयलाई छुयो के। अनि उहाँको याद आयो के, त्यो दिदीबहिनीलाई उसले इन्कार गरेको, अनि त्यो ट्याक्सलाई च्यातेर काचा काचा खाएर फु गरेर फालेको होइन। अनि उसलाई याद आएर फर्केर जानुभयो, फेरि लिएर आउनु त्यो दिदीबहिनीलाई बोलाउनु भयो है। त्यहाँ दाजुभाइ हुनुहुन्न। अनि मलाई त्यो गौरव पनि लाग्दै थियो फेरि मलाई बिहान बिहानै कि आज हामी दिदीबहिनीहरू प्रभुको नजर कति आदर योग्य रहेछौँ जस्तो मलाई लाग्यो। आमेन। अन्त दाजुभाइले सुनेर माइन्ड नगर्नुहोस्, माफ माग्छु, क्षमा माग्छु, काम समातेर है। तर त्यहाँ दिदीबहिनी हुनुहुन्छ कि दुईजना हो। अनि हामी स्त्रीहरू धेरै पाप गरेको कारणले गर्दा, हवाले होइन आदमले पाप गरेको कारणले गर्दाखेरि हामी यस्तो भएको, तर पनि हामी कति प्रभुको नजरमा चाहिँ असलै रहेछौँ जस्तो मलाई लाग्यो त्यो दिदीबहिनीलाई हेर्दाखेरि कि आमेन होइन। किनकि त्यहाँ जङ्गल जङ्गल गएर सुसमाचार सुनाउने दिदीबहिनी नै हो। फेरि कुनै दाजुभाइलाई फोन गर्नुपर्ने थियो नि त त्यो भाइले होइन, त्यही दिदीबहिनीलाई कल गर्नुभयो, किनकि उहाँले त्यहाँ गएर सुसमाचार सुनाउनु भयो नि त होइन। उहाँले गएर फोन नम्बर दिएर आउनुभयो, उहाँले के कुरा गर्नुभएको थियो नि, तर उहाँले के गर्नुभएको थियो, इन्कार गर्नुभएको थियो। जब त्यो चटपटे भित्रको वचनले के भयो, त्यो भाइलाई हृदय छुयो। आमेन। उसको हृदय टुट्यो, हृदय छुयो। ओहो सत्य कुरा यो पो रहेछ, मैले किन यसरी गरेँ, अब दिदीबहिनीलाई बोलाउँछु भन्नुभयो र होइन त, बोलाउनु भयो घरमा, अनि प्रार्थना सङ्गति होइन, कस्तो खुसी लागेर आयो मलाई पनि। आमेन। आज यसरी नै आज हरेकको जीवन हुन सकेको होस् र हरेकको हृदयलाई परमेश्वरले यसरी नै बदलाउनु भएको होस्। आमेन। जब प्रभुको जीवित वचनले, शक्तिशाली वचनले नि हृदयलाई छुँदैन, मान्छे कहिले बदलिँदैन, मान्छे कहिले परिवर्तन हुँदैन। ऊ 20औं वर्ष होस् त जस्ताको जस्तैको तस्तै, जस्ताको तस्तैको तस्तै नै हुन्छ। वचन त पढेको हुन्छ ननस्टप, वचन प्रार्थना सबै कुरा हुन्छ, उपवास सबै कुरा हुन्छ, तर त्यो वचनले चाहिँ हामीलाई भित्र छुयो भने हाम्रो भित्रीका खराबी कुरा निस्केर जान्छ र असल कुराले हामीलाई भर्नु भएको हुन्छ। आमेन। मलाई यस्तो लाग्दछ है, मेरो पनि धेरै खराबी कुराहरू छन्, म त्यसलाई निकाल्न चाहन्छु। के द्वारा? उहाँको वचनद्वारा। आमेन। आज मलाई बिहान बिहानै मलाई रुवाउनु भयो त्यो वचनले, त्यो भिडियोले, त्यो दाजुभाइको उहाँको जीवनले है। म बिहान बिहान रोएँ, म बिहान बिहान मेरो आँखाबाट आँसु आउने मलाई आशिष मिल्नु। आमेन। होइन, मेरो आँसु झार्ने प्रभुको वचनमा मेरो आँसु झार्ने मेरो आशिष मिल्नु हो। आमेन। है, परमेश्वरलाई एकदमै धन्यवाद होस्। र आज प्रत्येकको कठोर हृदयलाई चाहिँ प्रभुको वचनले तोड्नु भएको, तोडफोड गर्ने चाहिँ प्रभुको वचनले हामीलाई बन्चरो चाहिँदैन, हामीलाई घन चाहिँदैन, तर उहाँको घनभन्दा महाघन चाहिँ जीवित येशूको वचन हो। आमेन। यो जीवित येशूको वचनको घनले चाहिँ हाम्रो हृदयलाई अनगन्ती टुक्रा पारिदिएको होस्, ती श्रापित कुराहरू खण्डन गरिदिनु भएको, नराम्रो कुराहरू चाहिँ खण्डन गरिदिनु भएको, त्यो कठोर हृदयलाई तोडेर चाहिँ मासुको हृदय चाहिँ दिनुभएको होस् परमप्रभुले। आमेन। होइन, मलाई एकदमै खुसी लागेर आयो, मलाई धेरै आनन्द लाग्यो। जति हेर्दै गएँ त्यो भिडियो, मेरो आँखाबाट आँसु बग्दै गयो, मेरो हृदय टुट्दै गयो, टुट्दै गयो। आज हरेकको हृदयमा परमेश्वरको वचनले यसरी नै काम गर्नुभएको, सारा संसारभरि नै यो भिडियो हेर्दा, जसरी म भिडियो हेर्दा हेर्दै म आशिषित भएँ नि, हो त्यसरी नै आज हरेकको भिडियो हेर्दै लाँदा, सुन्दै लाँदा आशिष त सुन्ने सुनिपठा होइन, हामीलाई केही नै हाम्रो हृदय नै टुट्दैन, हाम्रो हृदयभित्रै आशिष मिल्दैन जीवन भने के हेर्नु त भिडियो, होइन त के हेर्नु त वचन, के सुन्नु त वचन। तर सुनिसकेपछि हेरिसकेपछि केही न केही जीवनमा सुधार आओस्। म चाहिँ त्यस्तो है, म हेर्दिनँ पनि हतपतमा, सुन्दिनँ पनि, भ्याउँदिनँ पनि हो। धेरैले मलाई मेसेन्जरमा भिडियो हालेको हालेको गर्नुहुन्छ, तर म हेर्नै भ्याउँदिनँ, म सुन्नै भ्याउँदिनँ। उहाँले सेन्ड गर्नु मात्रै छ होइन, उहाँ केही पनि लाभ छैन त्यहाँ, किनकि म भ्याउँदिनँ नि त, हेर्नु भ्याउँदिनँ। फेरि एक त कुनै फेरि भिडियो कस्तो हुँदो रहेछ भिडियो भने, त्यो मेसेन्जरमा आएको भिडियोलाई खोलेपछि खोइ के हुँदो रहेछ कोनि, एकैचोटि त्यो मेसेन्जरमा जाँदा पनि के पो भएर आउँदो रहेछ होइन। त्यसलाई म फेरि लक गर्नु मलाई आउँदैन, फेरि त्यसलाई खोल्नु फेरि मलाई आउँदैन, कि मेरो बुहारी चाहिन्छ होइन, कि मेरो छोरा चाहिन्छ, छोरा विदेश गइहाल्यो। हिजो अस्ति पनि एउटा भिडियो खै कसले पनि हालिदिनु भएको मेसेन्जरमा रहेछ, जब मैले खोलेँ तर त्यहाँ खोइ केही पनि उता मैले सुनिनँ, उसको आवाजहरू केही पनि आएन, भिडियो त थियो तर त्यो भिडियो फेरि मैले मेसेन्जर खोल्दा मेसेन्जर मेरो खोलिएन होइन, मेसेन्जर मेरो खोलिएन। कतिचोटि के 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 गरेँ, अब मलाई पढ्न आउँदैन, अनि मेसेन्जर मेरो खोलेन। फेरि हताहता बुहारी भएको पुऱ्याएँ, ल हेर त यहाँ एउटा भिडियो मेसेन्जरमा भिडियो आएको रहेछ र के छ रहेछ भनेर यस्तो थिचेको त यसरी भयो, मेसेन्जर बिग्रियो मेरो, फेरि लु बनाइदेऊ भने फेरि उहाँ मेरो बुहारी भएको पुऱ्याइदिएँ होइन। खोइ कोनि के भएको रहेछ मम्मी भन, कता थिचेर फेरि बनाइदियो है। त्यसले गर्दा मेसेन्जरमा आएको भिडियोमा हतपतमा हातै लाउँदिनँ, प्रभुले मलाई अगुवाई पनि गर्नुहुन्न, म हात पनि लाउँदिनँ होइन, माइन्ड नगर्नुहोस्, माफ गर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यसरी नै पहिलाको मेरो त मेसेन्जर पनि त्यसरी नै बिग्रेको हो। कसले पनि एउटा भिडियो पठाउनु भएको थियो, त्यो भिडियो हेर्ने भएको त्यत्तिकै त्यो बिग्रियो, त्यो ह्याकर भयो, ह्याक भयो त्यो मेरो पहिलाको मेसेन्जर होइन। 5000 त्यहाँ साथीहरू हुनुहुन्थ्यो, त्यो ह्याक भयो, त्यही भिडियोमा आएर थिचेको अन्त ह्याक भएको। अनि बाबुले मलाई कराउँछ, तपाईँ मेसेन्जर आएको भिडियो तपाईँ हातै नलाउनु मम्मी, हातै नलाउनु, तपाईँलाई आउँदैन, कहाँ थिची पठाउनुहुन्छ, कस्तो खालको भिडियोहरू आएको हुन्छ, सबै राम्रै भिडियो मात्रै हुन्छ त, कति कस्तो भिडियो पनि हुन्छ नि त मम्मी, तपाईँले एक त पढ्न आउँदैन, तपाईँ थिच्ने मात्रै काम गर्नुहुन्छ र कहाँ थिच्नु पर्ने, के हुँदैछ, कहाँ जान्छ, के भनेर यहाँ आउँदैछ मेसेजमा तपाईँ त बुझ्नुहुन्न, अनि तपाईँले किन थिच्नुहुन्छ, तपाईँ मेसेन्जरको भिडियो त थिच्दै नथिच्नु, छुँदै नछुनु मम्मी भनेर मेरो छोराले भनेको थिएँ कि, तर मैले अस्ति छुएँ, छुएको कारणले गर्दाखेरि फेरि त्यस्तै भएको थियो है। त्यसले गर्दा परमेश्वरलाई एकदमै धन्यवाद। त्यसले गर्दा हामीले जब भिडियो हेर्छौँ, सुन्छौँ, त्यो कुराले हाम्रो जीवनलाई के ल्याओस्, बदलाएको होस् होइन, सुधारेको होस्, परिवर्तन ल्याएको होस्, त्यसरी आशिषमय भएको होस्। आमेन। र आज बिहानै बिहानै म 6 बजे नै आज त्यो भिडियोद्वारा म के भएँ, आशिषित भएँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। प्रभुको सामुन्ने मेरो दुई पनि मैले आँसु झार्न पाएँ। आमेन, हालेलुया होइन। परमेश्वरलाई एकदम महिमा होस्। र आजको भजन सङ्ग्रह 49बाट छ। यहाँ 15मा के भन्नुभएको छ, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनु हुनेछ, उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। आमेन, हालेलुया। हो नि त, निश्चय पनि आज हामीलाई उहाँले ग्रहण गर्नुभएको छ। आमेन। किन उहाँले हामीलाई मोल तिरेर हामीलाई छुटाउनु भएको व्यक्ति हो। हामी छुटिसकेको व्यक्ति हो। म अलग भइसकेको व्यक्ति हो। म छुटेर संसारको कुराहरूबाट, त दलदले पापहरूबाट, ती सबै कुरा समस्याबाट चाहिँ मलाई प्रभुले अलग गरिसक्नु व्यक्ति हो म। आमेन। म भनौँ, हामी सबैले भनौँ, म मात्रै, हामी सबैले भनौँ, म त्यहाँबाट अलग भएको व्यक्ति। अब त्यहाँमा जानु हुँदैन, त्यहाँमा सोच्नु हुँदैन, त्यो मैले गर्नु हुँदैन। हामीले चाहिँ सोचेर प्रार्थना गर्नु पर्यो। आमेन, हैन? ती कुराहरूबाट चाहिँ सधैँभरि हामी अलग हुनुपर्छ। कसरी अलग गरियो भन्दाखेरि अलग होइन्छ र हुन्छु र हुनुपर्छ भन्दाखेरि उहाँले मोलतिर चाहिँ हामीलाई के गर्नुभयो, चिहानबाट छुटाउनु भएको छ। एउटा हाम्रो शारीरिक चिहान, एउटा आत्मिक चिहानबाट, होइन? आत्मिक चिहान के हो? नरक छ, होइन? शारीरिक चिहान संसारमा दफन गरिन्छ, होइन? त्यो चिहानबाट चाहिँ हामीलाई फुत्काउनु भएको हाम्रो प्रभु येशूले। आमेन। कसरी? कलवरीमा रगत बगाएर क्रुसमा गएर चाहिँ बलि दिएर चाहिँ आज हामीलाई त्यहाँबाट छुटाउनु भएको व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि हामीले उहाँकै कुरा सुन्नुपर्छ र उहाँकै महिमा गर्नुपर्छ। आमेन, होइन? र एकले भनौँ, हे सबै मानिस हो सुन, संसारका सबै निवासीहरू हो सुन अरे। आमेन। सबै मानिसहरूले सुन भन्दैछ। के सुन्नु? उहाँको वचन। हालेलुया। उहाँको शक्तिशाली वचन, उहाँको आज्ञाकारिता, उहाँको जीवन हामीले चाहिँ सुन्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने र जिउनुपर्ने कुराहरू आउँदछ है, मलाई लागेको कुरा। र सबै कुनै राईले मात्रै, लिम्बूले मात्रै, छेत्री बाहुनले मात्रै सुन्नु भन्नुभएको छ यहाँ। सबै मानिसहरू हो, सबै जति टोटल छ पृथ्वी ओलमा सबै प्रभुले नै सृष्टि गर्नुभएको हो, होइन? त्यसले गर्दाखेरि हामी हरेकले नै उहाँको वचन चाहिँ सुन्नु जटिल कुरा छ, आवश्यक कुरा छ र जिउनु पनि आवश्यक कुरा छ। जति उहाँको वचन सुनेर हामीले प्रभुलाई ग्रहण गर्छौँ नि, जिउनु झन् अझै महत्त्वपूर्ण कुरा छ, होइन? हामीले जिउन भने काम छैन। प्रभुलाई विश्वास गरेर जिउन सकेन भने नविश्वास नगर्नु न, होइन? म कति ठाउँमा यसरी नै प्रचार गरेको मैले, होइन? यथार्थ कुरा हामीले सुसमाचार सुनाउँदाखेरि नै भनिदिनुपर्छ। कतिले यथार्थ कुरा भन्नुहुन्न, यस्तो छ यस्तो राम्रो राम्रो कुरा भनिदियो, विश्वास गर्नुहुन्छ, पछि गाह्रो हुन्छ नि, बेसरी गाह्रो हुन्छ नजिउनेको लागि। जे पाए त्यही खाने, जे पाए त्यही लाउने, जे पाए त्यही बोल्ने, जे पाए त्यही जान, जहाँ जाने, जे पाए सबै कुरा के आफ्नो सबै कुरा के भन्छ एउटा फेसिलिटी जस्तै भएर जिउने मान्छे धेरै गाह्रो हुन्छ नि प्रभुको वचनमा आउँदा त, आएपछि त, होइन? तर पहिला नै भनिदियो भने उसको इच्छा हो, गर्नुहुन्छ, जिउनुहुन्छ, जीवन छ। विश्वास गर्नुहुन्न, जिउनुहुन्न, जीवन छैन। तर माथिको जीवन पाउनको लागि चाहिँ हामीले त्यो कुरा सबै छोड्नै पर्छ, होइन? त्यो त्याग्नै पर्छ। संसारमा छौँ, शरीरमा छु, ए लाउँदा हुन्छ, खाँदा हुन्छ, होइन, हुँदैन, हुँदैन, प्रभुलाई मन पर्दैन, मन पर्दैन, हुँदैन चाहिँ हुँदैन, हुँदैन, होइन? जुन कुरा परमेश्वरलाई मन पर्दैन त हुँदैन पछि हुँदैन। र सबैमा निवासी हो सुन भन्नुभएको छ। निवासी, यहाँ हामी निवासी यहाँ बस्ने होइन, संसारमा हामीलाई पठाउनु भएको छ प्रभुले हामीलाई पृथ्वीमा। अब यहाँ हामीले जिउन पर्यो, हामी हरेकले उहाँलाई विश्वास गरेर जिउन पर्यो, अनि हामीले जीवनमाथि प्राप्त गर्न सकिन्छ। अनन्तको लागि सुखको शान्ति पाउनको लागि हामीले दुःख गर्नु पर्यो नि त, दुःख भोग गर्नु पर्यो नि त। अनि हिजो एकजना सञ्चारानी लिम्बू सिस्टरले मलाई युकेबाट भिडियो पठाइदिनु भएको छ, एकजना गुरुबाको, उहाँको गुरुबाको नाम मलाई आउँदैन पढ्न, पढ्न आए त आउँथ्यो होला, अब इङ्ग्लिसमा नाम लेखेको हुन्छ, मलाई पढ्न आउँदैन। उहाँ गुरुबा सायद सिक्किम दार्जिलिङकै होला हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? अनि उहाँले भन्नुहुँदै थियो, अब प्रभु येशू ख्रीष्ट कलवरीमा बलि भएर मर्नुभयो, अब सक्यो, हामी मर्नु पर्दैन, होइन? हामी जिउनु पर्दैन, हामीले जीवन पायौँ भनेर ढुक्क भएर विश्वासीले बस्नुभएको हुन्छ, तर त्यो पाप हो, त्यो होइन। हामीले जिउनुपर्छ, उहाँको आज्ञामा हामी रहनुपर्छ। जसरी येशू ख्रीष्ट बलि हुनुभयो नि कलवरी क्रुसमा, त्यो क्रुसको अर्थ चाहिँ दुःख हो नि त, कष्ट भोग्नु हो नि त, दुःख भोग्नु हो नि त। दुःख र कष्ट जसले चाहिँ प्रभुमा भएर भोग्दैन उसले जीवन पाउँदैन भनेर उहाँले भन्नुहुँदै थियो, हो त नि। कष्ट भोग्नु, दुःख भोग्नु, क्रुसको अर्थ नै कष्ट र दुःख हो, होइन? तर उहाँ त काठकै क्रुस पनि बोकेर हिँड्नु पनि भयो नि त, होइन? कष्ट दुःख। तर हामीले चाहिँ आज विभिन्न समस्या दुःख कष्ट भोग्नु नै क्रुस बोकेर हिँडेको, जसले क्रुस बोकेर साँच्चै नै बोकेर हिँडेको छ उसको जीवनमा महासङ्कट र महासमस्याहरू आइ नै परेको हुन्छ, होइन? गुडुङ डुङ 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 म भन्छु नि बारम्बार, ढुङ्गा माथिबाट लडे झर्दा कता आफूतिर सबै आउँछ, होइन? उता जान्छ यता जान्छ, जाँदैन, आफूतिर आउँछ कि होइन? हो त्यसरी नै आउँदछ। तर त्यहाँ चाहिँ परमप्रभुले हामीलाई के गर्नुहुन्छ, मोतिर छुटाउनु भएको व्यक्ति हो, त्यहाँबाट हामीलाई विजय गराउनुहुन्छ। आमेन, होइन?
त्यहाँबाट जिउन सिकाउनुहुन्छ हामीलाई, होइन? त्यहाँबाट हामीलाई सहायता गर्नुहुन्छ प्रभुले चाहिँ, हो कि होइन? त्यसले गर्दाखेरि आज ती निवासीहरूले चाहिँ हामीले उहाँकै कुरा सुन्नुपर्छ, उहाँकै वचन सुन्नुपर्छ र हामीले जिउन पर्दछ। अनि दुईमा भन्नु, सच्च र उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ अरे। ल, बुद्धिवान्ती पनि, बुद्धि नभएको पनि, धनी पनि, गरिब पनि सबैले के गर्नु अरे? प्रभुको वचनमा ध्यान दिनु पर्यो। प्रभुको वचनलाई हामीले लिनु पर्यो। येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो। धनले पनि स्वर्गमा लाँदैन, होइन? त्यो बुद्धिले पनि लाँदैन। मान्छेको बुद्धि क्षणिकको लागि, मान्छेको धन क्षणिकको लागि, होइन? यी सबै कुरा क्षणिकको लागि, त्यो गरिब पनि क्षणिकको लागि, धनी पनि क्षणिकको लागि हुन्छ। तर अनन्त जीवन चाहिँ, अनन्त धन, अनन्त सम्पत्ति, अनन्त कुराहरू चाहिँ प्रभु येशूको वचन हो, प्रभुको जीवन हो। आमेन। प्रभुको जीवनमा छ, उहाँको वचनमा छ। त अनन्त अनन्त सबै कुरा चाहिँ लङ लाइफ, लङ टाइम चाहिँ प्रभुको वचनमा छ, प्रभुको येशू ख्रीष्टको जीवन हो, होइन? त्यसले गर्दा हामीले उहाँको जीवन जिउन पर्छ। जिउँदै लाँदा बेसरी गाह्रो छ, सजिलो छैन, जो कोही जिउन सक्दैन। हजारजनामा, लाखौंजनामा एक दुईजना मात्रै जिउन सकिन्छ, सकिँदैन नि, धेरै गाह्रो छ नि उहाँको वचनमा, होइन? त्यसले गर्दा धेरैजना ब्याकस्लाइड हुनुहुन्छ त, ए यसै रमाइलो उसै रमाइलो बरु, होइन? दुई दिन जिन्दगी बाँच्नु चाहिँ खाना पर्छ, लाउन पर्छ, परिवार हुन्छ, सबै कुरा हुन्छ, सम्पत्ति चाहिन्छ, गाडी घोडा चाहिन्छ, चाहिन्छ, सबैलाई चाहिन्छ। उहाँलाई मात्रै होइन, मलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, हो होइन? किन संसारमा छौँ, प्रभुको सेवाकाई गर्नै पर्यो, खानै पर्यो, होइन? परिवार सम्हाल्नै पर्यो, मण्डली सम्हाल्नै पर्यो, घर व्यवहार धान्नै पर्यो, पाहुना पाचा, इष्टमित्र, रोगी सबै, ए कति कति छ, होइन? हिसाब किताब लायो भने लङ धेरै छ, दिमागले भ्याउँदैन, यो दिमाग नै घरि हराए जस्तो हुन्छ ती कुरा सोच्दै लग्यो भने, हो कि होइन? तर पनि प्रभुमा भएर उहाँको वचनमा रहेर भयो भने हामीलाई सरल नै हुन्छ। आमेन। किनकि उहाँले सिकाउनुहुन्छ नि त, उहाँले भन्नुहुन्छ नि त, उहाँले भनेर गर्नु र आफू जान्ने बाठी भएर गर्नु धेरै फरक छ, होइन? तर त्यसले गर्दाखेरि उहाँबाट चाहिँ हामीले अगुवाईमा उहाँले हामीलाई भन्नुहुन्छ, होइन? र सबै धनीले पनि के गर्नु अरे? ध्यान दिनु रे। यहाँ दुईमा है, तपाईँ बाइबल हुने मान्छे पढ्दै हुनुहुन्छ होला, म यसलाई उल्टा खर्न गर्दैन, यहीँ छ प्रश्न उत्तर, यहीँ नै छ, स्पष्टै छ प्रभुको वचन चाहिँ हामीले अर्थ पनि हाल्नु पर्दैन, व्याख्या पनि गर्नु पर्दैन, होइन? स्पष्ट छ, बुझ्नेलाई यो कुरा गहिरै छ, नबुझ्नेलाई घरकै छेउमा पहिरै छ, हो कि? परमेश्वरलाई एकदमै धन्यवाद होस्, होइन? गरिब सबै ध्यान देऊ अरे, होइन त? आज दुईटा गरिब भनेर बारम्बार भन्ने गर्छु म। एउटा गरिब येशूको वचन नहुनु, येशूलाई विश्वास नगर्ने मान्छे एउटा गरिब हो। उसँग लाखौँ करोडौँ खरबौँ धनी होला, संसारको धन त उसँग होला, सम्पूर्ण प्रशस्तै होला, तर उमा को छैन, के छैन? येशू हुनुहुन्न, येशूको वचन छैन उहाँसँग, होइन? येशू नभएको कारणले गर्दा उहाँ के हुनुहुन्छ? गरिब हुनुहुन्छ। कहिलेको गरिब? संसारलाई धनी, माथिको लागि गरिब, यो शरीर शेष भइसकेपछिको लागि गरिब, होइन? तर संसारको धन नहोस्, येशू हाम्रो साथमा होस्। आमेन। म चाहिँ त्यही भएर पनि होला साँच्ची मलाई त्यस्तै प्रभुले बनाउनु भएको के। मैले संसारको धन मलाई धेरै यस्तो संसार धन यस्तो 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 मैले कहिले पनि प्रभुलाई भनिनँ कि, होइन? तपाईँ वचन ममा रहिरहेको होस् प्रभु, तपाईँ आज्ञालाई मैले मान्न सकौँ, नम्र हुन सकौँ, विनम्र हुन सकौँ, मात्रै म प्रार्थना गर्छु जहिले पनि, होइन? यति धन उति धन, यति चाहियो उति चाहियो, यस्तो, होइन? किनकि संसारको धन चाहिँदैन, मैले धनलाई इन्कार गरेको होइन। धनी मान जति हुनुहुन्छ, धन सम्पत्तिवाला हुनुहुन्छ, प्रभुको जन अथवा अरू व्यक्ति हुनुहुन्छ, तपाईँलाई चोट नलागोस्, माफ गर्नुहोस्। त्यो धनलाई मैले इन्कार गरेको पनि होइन, अवहेलित गरेको पनि होइन। म गरिब छु, मसँग केही छैन भनेर अरूको धनमा डाहा गरेको पनि होइन, रिस गरेको पनि होइन। चाहिन्छ, म भन्दैछु चाहिन्छ, तर प्रभुमा भएको कमाएको, प्रभुमा भएर दिनुभएको चाहिँ असल धन हो। आमेन, गुड धन हो। तर प्रभु बिना कमाएको, प्रभु बिना आएको सम्पत्ति चाहिँ क्षणिकको लागि मात्रै हुन्छ, होइन? त्यो क्षणिकको धनले हामीलाई अनन्त जीवन दिँदैन, होइन? अनन्त धन, अनन्त सम्पत्ति भनेको चाहिँ प्रभु येशूको वचन र जीवन हो। आमेन। यहाँ सधैँभरि हिजो हामीले सिकाउँथ्यो नि पवित्र हिजो, होइन? सधैँभरि उहाँको आज्ञा पालन गर्नु भनेर हिजोको वचनमा नि हो। सधैँभरि ननिष्ठ हर समय हर पल उहाँको आज्ञामा रहनु नै उहाँको स्वर्गीयको धन हामीसँग रहनु मलाई लागेको कुरा है। अनि अरूलाई कस्तो लाग्छ त्यो कुरा मलाई कहिले पनि थाहा छैन।
तर जहिले पनि म चाहिँ भन्नु मेरो मनमा लागेको कुरा मात्रै भन्ने गर्छु र जीवनमा भएको कुरा भन्ने गर्छु। अनि धेरैले भन्नुहुन्छ तपाईँले बोलेको वचन र ठुला ठुला वक्ता ठुल्ठुलो मञ्चमा बोलेको वचनमा आकाश पाताल नै फरक पर्छ भनेर कतिले भन्नुहुन्छ मलाई, हैन? तपाईँलाई मञ्च पनि चाहिएन, एउटा धानबारी तपाईँको छेउमा त एउटा वचन सुन्ने मान्छे छैन रहेछ। आया कस्तो मलाई हाँस उठ्यो अस्ति एकजना आमाले मलाई त्यसो भन्नुभयो कि तपाईँको भिडियो हेर्छु मरियम बहिनी, तपाईँको छेउमा त एउटा पनि वचन सुन्ने मान्छे छैन, तपाईँ त धानबारीमा, एउटा भित्तामा, एउटा कता घारीतिर, कता केतिर वचन बोलिरहनु भएको हुन्छ, तर कति साह्रो आशिषित भएको होइन? होइन, सुन्दा सुन्दै रुन आउने, सुन्दा सुन्दै भित्र हृदय कता कता पोल्ने अरे दुख्ने अरे क्या भन भन्थे आमाले। अस्ति हामी काकारी भिट्टामा गयौँ नि, आमाले त्यसो भन्नु थियो, म खुसी लागेर आयो, प्रभु धन्यवाद। हो नि, मेरो अगाडि को हुन्छ वचन सुन्ने मान्छे होइन? संसारभरि सुन्ने मान्छे व्यक्तिहरू हुनुहुन्छ, प्रभुले दिनुभएको छ होइन? आत्मामा सुन्ने सबै हुनुहुन्छ, शरीरमा सुन्ने हुनुहुन्न होला, तर आत्मामा सुन्ने हामी जहाँ हामी परमेश्वर वचन घोषणा गर्छौँ नि, यहाँ आत्मा त सबै संसारमा पुरै हुनुहुन्छ नि त होइन? अब पृथ्वी नष्ट भएपछि पो सबै कि स्वर्ग जाने स्वर्ग जाने, नर्क जाने नर्क जाने, अरू त आत्मा यहीँ छ नि त अहिले होइन, पृथ्वीमा छ नि त होइन? त्यही त सुसमाचार हामीले मान्छेलाई गएर सुनाउनु, व्यक्तिलाई सुनाउनु मात्रै होइन, हामी जुन ठाउँमा गएर परमेश्वर महिमा गर्छौँ, वचन घोषणा गर्छौँ, त्यहाँ आत्माहरू सबैले सुन्नुभएको हुन्छ। आमेन। आत्मा सुन्नुभएको चाहिँ पछि उसले विश्वास गर्छ, उसले शरीरमा सुनेको छैन, शरीरमा मलाई देख्नु भएको छैन, भेट्नु भएको छैन, तर उसको आत्माले भेटेको हुन्छ, आत्माले सुनेको हुन्छ, पछि उसले विश्वास गरेको हुन्छ। आमेन। उसलाई विश्वास गर्ने मन हुन्छ, उसलाई जागृति हुने मन हुन्छ, उसलाई आत्माले भरिने मन हुन्छ, आत्माले भरिएको हुन्छ। आमेन, हालेलुया। त्यस्तो सेवा हो प्रभुको। त्यो कसले बुझ्न सक्छ? कसले देख्न सक्ने त्यो कुराहरू? कसले बुझ्न सक्ने? गहिरा गुप्त भित्र लुकेर बसेको कुरा कसले बुझ्न सक्ने र होइन? परमेश्वरलाई धन्यवाद होस् है। त्यसले गर्दाखेरि आज हामी सबैले चाहिँ के गर्नुपर्ने छ, उहाँको वचनलाई ध्यान दिनुपर्ने कुराहरू छ है। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र तिनले भनौँ, मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले सम्झदारी प्रदान गर्नेछ अरे। आमेन है। आज परमेश्वरलाई एकदम धन्यवाद होस्। यो चाहिँ कोरोह वंशीको भजनले आज यस्तो भन्नुभएको छ है हामीलाई। परमेश्वरलाई एकदमै धन्यवाद होस्। के अरे सम्झदारी प्रदान गर्नेछ अरे होइन। मेरो मुखले चाहिँ बुद्धिका कुरा बोल्नेछ हो नि। हाम्रो मुखले चाहिँ बुद्धिका कुराहरू बोल्नु पर्यो, कुबुद्धि कुराहरू बोल्नु पनि भएन। म जहिले भन्छु, प्रभु मेरो मुखलाई रखवाली पाले तपाईँ हुनुहुन्छ, मेरो मुखलाई बसमा पारिदिनु, मेरो दिमागलाई बसमा पारिदिनु होइन। तपाईँलाई मन नपर्ने कुराहरू चाहिँ होइन, तपाईँको बुद्धिका प्रदान गर्न सकौँ न, बुद्धिका कुराहरू होइन। शब्द निस्किँदाखेरि, यो मुखबाट केही कुरा निस्किँदाखेरि कुनै न कुनै मान्छेले एउटा न केही न केही आशिषमय हुन सकेको होस् न, हजारलाई हजारलाई होस् होइन, केही न केही कुनै न कुनै व्यक्तिलाई चाहिँ आशिष हुन सकोस्। आमेन होइन। र मात्रै परमेश्वरको महिमा अनि मानिसको बिचमा के हुन्छ, आशिषका कुराहरू हुँदछ है। र चारले भनौँ, म एउटा हितोपदेशमा ध्यान दिनेछु, बिना बजाएर म आफ्नो अर्को फुकाउने छु अरे। आमेन। आफ्नो अर्को आफ्नो कति कुराहरू हुन्छ नि हाम्रो जीवनमा होइन, बाधा समस्या कुराहरू, त्यो चाहिँ के अरे बिडा बजाएर, गीत भजन गाएर, प्रार्थना गरेर, आराधना गरेर, वचन पढेर, पश्चाताप गरेर हामी ती कुराहरू चाहिँ फुकाल्न सकिन्छ। ती कुराले हामीलाई झ्यालेको हुन्छन्, खराबी कुराले हामीलाई झ्यालेको हुन्छ, बाँधेको हुन्छन्। हाम्रो सबैको जीवन त्यस्तै हुन्छ, मेरो मात्रै जीवनमा होइन। हामी जति संसार पृथ्वीमा मानिसहरू छौँ, अग्रजनहरू हुनुहुन्छ होइन, सबैजनाको जीवन यस्तै हुन्छ। तर त्यसलाई फुकाल्नलाई हामीले के गर्नुपर्छ, बिडा बजाउनु पर्दो रहेछ होइन। बिडा भनेको त उहाँको स्तुति प्रशंसा महिमा छ। गाजा बाजा बजाउनु छैन, गाजा बाजा छैन, हाम्रो ताली ननिष्ठ बजाउने होइन, ननिष्ठ हालेलुया भन्ने हो, ननिष्ठ डान्स गर्ने हो, प्रभुलाई महिमा गर्ने हो होइन। अहिले स्कुल छुट्टी भएको कारणले गर्दा यता रमाइलो भएको छ। बाहिर सेवा सङ्गतिमा त्यति खास जानु पनि हामी घरमा हामी परिवार मण्डली मिलेर एकदमै मजाले प्रभुलाई आराधना गर्न होइन, टाइम टाइममा प्रार्थना गर्न, नाच्दै गाउँदै हाँस्दै रमाउँदै प्रभुलाई एकदमै उचाल्न एकदमै पाएका छौँ होइन। प्रभुलाई एकदमै धन्यवाद होस् होइन। उहाँलाई चाहे हजारौँ लाखौँजनाको बिचमा मात्रै हामीले प्रशंसा गर्नु उचित होइन। एकैजना होस्, दुईजना होस्, हाम्रो फ्यामिली हुन्छ, परिवार हुन्छ होइन, मण्डली हुन्छ, जतिजना छौँ हामी त्यति नै माने प्रभुसँग रमाउनु एकदम असल कुरा हो होइन। हजारजना फेरि लाखौँलाई मैले इन्कार गरेको होइन, त्यहाँ पनि हामी रमाउन सकिन्छ।
तर कतिलाई लाग्दो ए त्यहाँ त यति धेरै विश्वासी, त्यहाँ त यस्तो यति धेरै, यहाँ यस्तो, त्यहाँ गाजा बाजा पुरा ड्रम सेटहरू यस्तोहरू यस्तोहरू, हाम्रोमा त केही पनि छैन, यो ताली मात्रै छ। त त्यही तालीमा प्रभु खुसी हुनुहुन्छ आमेन, होइन? तर हामीले हृदय खोलेर गर्नु पर्यो, होइन? हामीले ध्यान दिएर चाहिँ हामीले गर्नु पर्यो। र त्यसैमा नै प्रभु के हुनुहुन्छ? खुसी र प्रसन्न हुनुहुन्छ आमेन, होइन? त्यस्ता कमजोरीहरूलाई नै गरिब दुखीलाई उहाँले झन् धेरै माया गर्नुहुन्छ नि त प्रभुले त, हो होइन? उहाँको महिमाको लागि। 5 भन्नु, दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? हो त नि, हामी किन डराउने? यस्ता कुरा हाम्रो जीवनमा हरेकको जीवनमा भइरहेको हुन्छ। 5 को होइन पदको दुःखका दिन हो नि, दुःखका दिनहरू धेरै छ आज, विपत्ति आपत्ति विभिन्न डेङ्गुको रोगहरू होइन, मान्छे जीवनमा परिवार मण्डली कस्तो कस्तो घटनाहरू भइरहेको छन्। त ती घटनाहरूबाट पनि हामी किन डराउने होइन? ती कुराबाट हामी किन डराउने? किनकि हामीलाई प्रभुले यहाँ 15 हामीले अघि नै पढ्यौँ होइन, उहाँले चाहिँ चिहानबाट हामीलाई छुट्याइसक्नु भएको छ। उहाँले हामीलाई उहाँले प्राण दिएर मोल तिरेर अनमोल रगत बगाएर हामीलाई छुट्याइसक्नु भएको छ। हामी किन डराउने होइन? म डर लाग्दैन, म डराउँदिनँ, प्रार्थना गर्ने हो होइन। ती कुराहरूबाट हामीलाई के गर्छ उहाँले हामीलाई, मलाई घेर्दा म किन डराउने? ती विभिन्न समस्याले हामीलाई घेर्दा, विभिन्न जालोले हामीलाई घेर्दा, विभिन्न अभाव खाँचो, विभिन्न कुरा, धेरै कुरा हुन्छ कि गर्न सकिँदैन, त्यस्तो हुन्छ हाम्रो जीवनमा समस्याहरू पनि होइन। ती कुराले हामीलाई घेरिलाग्दा, विभिन्न रोगहरूले हामीलाई घेरिलाग्दाखेरि हामी किन डराउने? हामीले के गर्नु पर्यो? उहाँको महिमा गर्नुपर्छ। हामी उहाँको वचन सुनेर चाहिँ हामी उहाँको वचनमा हामीले लागि पर्नु पर्यो र उहाँको नाउँलाई हामी उचाल्दछौँ, हामी प्रार्थना आराधना गर्दछौँ। मैले अस्ति भने मेरो टाउको एकदमै दुखिरहेको थियो अस्ति, यो पिनासलाई के भएर पनि होइन, प्रार्थना गरी मागेँ, प्रार्थना गरी भएन। अनि यतापट्टि सरी यतापट्टि घोच्दै थियो, घोच्दै थियो। अनि यस्ता नानीले झुन्डाबाट नानीमा एकदम टाउको दुखेछ है मैले भने, अनि प्रार्थना गरौँ मम्मी भने होइन, प्रार्थना गरी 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 प्रार्थना गरिदिनु भयो। यताको चाहिँ गयो जस्तो लागेको थियो होइन, फेरि यता सर जस्तो भएको थियो होइन, एकदमै घोच्ने बिजाउने दुख्ने एकदमै गाह्रो गाह्रो भएको थियो। अनि 3 बजीको सङ्गतिमा पुरै मेरो हृदय खुलेर प्रभुलाई मैले धन्यवाद दिएँ होइन, आराधना गरेँ, हृदय खुलेर आराधना गरेँ, हृदय आराधना गरेँ पनि त्यो टाउको दुख्नु कहाँ गयो गयो। आमेन, हालेलुया होइन। परमेश्वरलाई धन्यवाद, किनकि चिसो मौसम अब गर्मी सकेर चिसोको मौसम आउँदैछ नि त, त्यसले गर्दा पनि हामीलाई रुगा मर्गी टाउको दुख्ने यताउति शरीर न हो, यो माटोको शरीर न हो, यो पाकेको शरीर होइन क्यारे, काँचो शरीर हो क्यारे होइन, दुख्ने त भइ नै हाल्छ नि, के हुन्छ घरि के भइदिन्छ होइन, के खानेकुराहरूले पनि शरीरलाई कति हानि गरेको हुन्छ। तर पनि हामीले प्रार्थना गर्दा आराधना गर्दा हामीलाई के गर्नुहुनेछ? छुटकारा चङ्गाइ दिनुहुन्छ। आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन यिनै राख्नेछु। वचन बोल्दै लाँदा गल्ती भएन क्षमा गरिदिनुहोस्, माफ गर्नुहोस्। र परमप्रभुले हामी सबैलाई सधैँ डोराउनु भएको छ। फास्टिङको मैले सूचना मात्रै हाल्नु प्रभुले मलाई भन्नुभयो र सूचना मात्रै मैले लेखेर हालेको थिएँ, तर धेरैजना आशिष हुनुभएको छ। हालेलुया, धेरैजना त्यो हेरेर खुसी हुनुभएको छ। धेरैजनाले भन्नुभएको छ म तयारी छु, म पनि फास्टिङ बस्ने, मरियम आमासँग जोडेर कहिले हामी फास्टिङ बस्ने होला, हामी पनि एकपल्ट उहाँसँग जोडेर उपवास बस्नु पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने हुनुहुँदो रहेछ। आमेन। हामी कति वर्ष भएछ हामी जोडेर प्रार्थना गरेको, हामी फास्टिङ बसेको। मैले अस्ति भन्दै थिएँ नि होइन, पुरानोहरू त पुरानै हुनुहुन्छ, तर अरू पनि नयाँ आउनुहुन्छ होला भन्ने साँच्चै आइसक्नुभयो। आमेन। हामी सबैजना जोडेर उहाँ उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हामी फेसबुकमा हेरिन्छ, युट्युबमा हेरिन्छ मरियम आमाको, तर हामी पनि, म पनि हामी जोडिनु पाए कस्तो हुन्छ होला भनेर बिचराहरू सोचिराखेर प्रार्थना गरिराख्नु भएको रहेछ हो। आमेन, हालेलुया। र कहिले चाहिँ फेरि आमालाई अगुवाई गर्नुहुन्छ होला हो? प्रभु प्रार्थना गर्छौँ, आमालाई भन्नु है भन्नु, प्रार्थना उपवासको प्रार्थना सूचना हाल्नु भन्नु है भन्नु भनेर कतिले प्रार्थना गर्नुभएको रहेछ। आमेन, हालेलुया। आफ्नो छोरीहरूलाई प्रशस्तै प्रभुले आशिष दिनुभएको होइन हो नि त। आज एक अर्को प्रार्थनाले गर्दाखेरि प्रभु बोल्नुहुन्छ नि, उहाँ अबला परमेश्वर हुनुहुन्न, उहाँ मूर्ति होइन नि त, उहाँ ढुङ्गा होइन नि त, हो कि होइन? उहाँ त सत्य परमेश्वर, एकदम जीवित र जिउँदो परमेश्वर, मरेकालाई सबैले जीवित पार्ने येशू। हालेलुया, आमेन। हो, त्यसै कारणले गर्दाखेरि आज हामीलाई पनि जीवित र जिउँदो बनाउनको लागि चाहिँ उहाँले हामीलाई काम लगाउनुहुन्छ।
एक अर्को प्रार्थनाले गर्दा अमेरिका गरे प्रार्थना नेपालमा सुनाई, नेपालमा गरे प्रार्थनामा अस्ट्रेलियामा सुनाई। आमेन, हालेलुया। सारा राष्ट्रमा सुनाई, के राष्ट्रमा पुग्न नसकौँला, तर हाम्रो प्रार्थनाद्वारा चाहिँ त्यहाँ पुगेको हुन्छ। आमेन। त्यहाँ हाम्रो उत्तर चाहिँ त्यहाँ आएको हुन्छ। हालेलुया। किनकि हामीले व्यक्तिलाई भेटेर प्रार्थना उत्तर आयो होइन, हामी विभिन्न विषय प्रार्थना गर्छौँ नि त, हो कि होइन? हिजो बत्ती झ्याप्पै गइहाल्यो, कति हिजो वचन बाँकी नै थियो, तर पनि अझै लामै भिडियो हुन्छ हौ, थोरै गर्नु पर्यो भने है लामै भइरहेको हुन्छ। कतिलाई अल्छी लाग्छ अरे भिडियो हेर्नुको लागि, कतिलाई चाहिँ फेरि समय बितै थाहा हुन अरे अझै दिदीले बोले त हुँदैन भन्ने खालको लाग्छ अरे। त्यो पनि सबै कुराले परमेश्वरलाई नै महिमा होस् है। हो, त्यसले गर्दाखेरि आज उपवासको लागि हामी तयारी हुनेछौँ, प्रार्थना गर्दै जाउँ। प्रभुले अब हामीलाई कहिले भन्छ, कति दिने, कसरी बस्ने हामीलाई भनेर धेरैले भोइस मलाई गर्नुभएको थियो। अहिले प्रभु चुप्प लागि बस्नु भएको छ, हामी पनि चुप्प लागि बसौँ, प्रार्थना गर्दै जाउँ। अब कहिले चाहिँ प्रभुले भन्नुहुन्छ यो बार यति गते यसरी बस, यति दिनको बस भन्नुहुन्छ। अनि फेरि म फेसबुकमै सूचना हाल्छु। अनि फेसबुक कतिले हेर्न भ्याउनुहुन्न भने पनि मेरो प्रोफाइलमा जानुहोस् है, मेरो प्रोफाइलमा जानुहोस्। एकजना बहिनीले भन्थ्यो, कमला बहिनीले के अरे म प्रोफाइलमा गएर हेर्छु भनेर। हो नि, फेसबुकलाई कति हेर्ने बानी हुँदैन, भ्याउनु पनि हुँदैन, ड्युटीले गर्दा, सेवाकाईले गर्दा होइन। त्यो एकदम राम्रो बानी हो होइन, मलाई पनि मनपर्छ त्यो बिना पत्ता फेसबुक। तर मलाई चाहिँ प्रभुले फेसबुकमा जान्छु, त्यहाँ के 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 विषयहरू हुन्छ त्यहाँ हात राखेर प्रार्थना गर्छु। युट्युबमा जा भन्नु युट्युबमा जान्छु, त्यहाँ पनि आशिषी हुन्छु। आमेन। तर अनि मेसेन्जरमा जान्छु, मेरो तिनवटा कुरा छ, जुन कुरा मलाई अगुवाई गर्छ म त्यसैमा जान्छु, त्यसै मेरो हात अम्ला चाहिँ जान्छ है मेरो है। त्यसले गर्दाखेरि त्यो पनि एकदम राम्रो कुरा हो। अरे फेसबुक नहेर्ने बानी हुनेहरूले चाहिँ कहाँ हेर्नुहोस्, मेरो प्रोफाइलमा गएर चाहिँ थिच्नु भने त्यहाँ अपलोडहरू दिनेको अपलोड भइरहेको हुन्छ होइन। त्यहाँबाट कोही पनि नछुट्नु होला यसपालि चाहिँ, किनकि धेरैपल्ट हामी फास्टिङ बस्यौँ ग्रुपमा, धेरैजना पछि पछुतो गर्नुभयो क्या, ए मलाई थाहा भएन, म पनि बस्थेँ, यति दिन सुरु भएछ, सुरु गर्नुभएको आमा किन भन्नु भएन होइन। धेरैले गुनासो, जहिले पनि त्यो गुनासो भइरह्यो कि, मलाई पनि त्यस्तो हुँदा पीडा हुन्छ है भित्र। अब मैले फेसबुकमा हालेको थिएँ सूचना, बिचराको अब भ्याउनु भएन, हेर्नु भ्याउनु भएन। अब एक घन्टामा कति फेसबुकमा मान्छेले हालिसकेको हुन्छ भिडियो होइन, कहाँ पुगेको हुन्छ होइन। बिचराहरू हेर्नु कहाँ भ्याउने होइन, कहाँ फुर्सद हुने र है। अनि फेरि मलाई फेरि व्यक्ति व्यक्तिमा फेरि मलाई नाम पनि लेख्न आउनु पर्यो, निकाल्नु सक्नु पर्यो त्यहाँ हो। तपाईँले मलाई मेसेन्जरमा फोन गर्नु भएन भने अनि भोइस पठाउनु भएन भने म तपाईँलाई भेट्नै सक्दिनँ। म भन्छु त बारम्बार, तपाईँलाई म देख्नै सक्दिनँ, ए सक्दिनँ अरे, देख्नै सक्दिनँ, सरी, देख्नै पाउँदिनँ म होइन। कहाँ जान्छ त तपाईँको नाम? एक त मलाई लेख्न पनि आउँदैन मलाई हो। त्यसले गर्दा त खोज्दाखेरि फोटो हेरेर खोज्छु, खोज्दा खोज्दा मेरो आँखाबाट आँसु झरिसक्छ हो, मेरो आँखा टटाइसक्छ। अनि अब फोटो कतिले फेरि चेन्ज गर्नु हुँदो रहेछ, कतैको बच्चा हाल्नु हुँदो रहेछ, कतै कुन फोटो कुन लुगा लगाएको, म चाहिँ पहिलाकै लुगा पहिला फोटो खोजिरहेको हुन्छु। अय्या प्रभुलाई धन्यवाद, ताली बजार। यो गोजेङ्नी छोरीले पनि प्रभु पनि दिक्क भइसक्नु भयो होला घरिघरि त है। प्रभुलाई धन्यवाद। अनि मेरो छोराले गाली गर्थ्यो नि, तपाईँ एउटा फोटोमा एउटा लुगामा तपाईँ त्यही याद गरिराख्नुहुन्छ, मान्छेले 10 थरी लुगा लगाएको हुन्छ, 10वटा फोटो हालेको हुन्छ, तपाईँ कसरी चिन्नुहुन्छ नि, त्यसरी सक्नुहुन्न मामी भनेर कराउँथ्यो क्या मेरो छोराले। प्रभुलाई धन्यवाद होस् हो नि त, हौ त्यो भएर पनि कति भेट्नै सक्दिनँ हो। त्यसले गर्दाखेरि परमेश्वरलाई त धन्यवाद होस्। यसपालि चाहिँ हाम्रो प्रार्थना छ, कोही पनि छुट्नु नपर्छ। हामी फास्टिङ बस्नु सुरु गरिसकेपछि म पनि बस्थेँ यसरी यसरी नभन्नु भएको छैन, सबैजना पहिला नै चाहिँ हामी तयारी हुन सकौँ र सकेसम्म आफ्नो साथीहरूलाई पनि भन्नुहोस् र सकेसम्म सेयर पनि गर्नुहोस्, किनकि त्यो ठाउँ व्यक्तिमा परमेश्वरले त्यो वचन पुर्याउनु भएको होस् र हामी सबै देश विदेश राष्ट्रैबाट नै हामी दाजुभाइ या दिदीबहिनी जवान सबैजना हामी एकसाथ भएर उहाँको नाउँमा हामी फास्टिङ बस्नेछौँ, प्रभुको नाउँमा, अनि हाम्रो जीवन सुधार्नेछौँ। आमेन। सुध्रिनको लागि हो, हामी आत्मामा बढ्नको लागि र शारीरिक कुरामा बढ्नको, उन्नति र प्रगतिको लागि है फास्टिङ चाहिँ होइन। हाम्रो जीवन घाटा होला, नोक्सानी होला, विभिन्न रोग लाग्ला, विभिन्न समस्याहरू आउला, तर ती कुराबाट चाहिँ हामीलाई उन्नति र प्रगतिमा लानुहुन्छ परमेश्वरले। आमेन, हालेलुया। ल धन्यवाद प्रभुलाई, हालेलुया। जिउँदो जीवित परमेश्वर मेरो अब्बा पिता, हजुर जीवित वचन बन्न सुन्न सहायता गर्नुभयो, हजुरलाई धन्यवाद छ। जति पनि आफ्नो छोराछोरी लाइफमा आउनुभएको छ, यो समय हजुरलाई दिनुभएको छ प्रभु, आफ्नो छोराछोरीलाई प्रशस्त आशिष दिनु प्रभु येशू, सधैँ स्वस्थ शरीर दिनु प्रार्थना गर्छु। उहाँको मण्डलीमा, परिवारमा, देशमा, राष्ट्रमा प्रभु येशू आशिष बगोस्।
हजुरको वचन भएको प्रार्थना छ, किनकि धनीले पनि गरिबले पनि हरेक ध्यान देऊ मेरो वचनमा हजुरले भन्नुभएको छ प्रभु। आज हामी हरेकले हजुर वचन ध्यान दिन सकौँ, पालन गर्न सकौँ। हामी बिन्ती गर्नेछ प्रभु। हामी उपवास बस्नमा कसरी हामीलाई गर्नुहुन्छ प्रभु, हामीलाई सहायता गर्नुभएको राष्ट्रबाट कोही पनि छुट्न नपरोस् प्रभु। यसपालि उपवासमा चाहिँ हजुरले आज्ञा गर्नुहोस्, दर्शन दिनुहोस्, भिजन दिनुहोस् प्रभु, आज्ञा गर्नुहोस् प्रभु येशू। हामी प्रार्थना गर्नेछौँ। जति यात्रामा सेवकाईमा हुनुहुन्छ अझै फल्दै फुल्दै जानको लागि, सारा राष्ट्रमा पुग्नको लागि, सारा देशमा पुग्नको लागि प्रभु हजुरले ढोका खोलिदिनु भयो, यसमा प्रार्थना गर्नेछु प्रभु। हरेक बाबा रिभारा खराबा हरे खरे बाफारा इखारा बाबा रा बान्दा राखे ओ सोन्दर खोरी निखेना मेना ने साना मासे हाइसो थोरी निफाने सेना मा सेना मा ओ रिरा बाबा बारा चन्दरा बासा। प्रभु हरेक अभावलाई खाँचोलाई पुरा गरिदिन्छ प्रार्थना गर्छौँ। जति पनि भवन बनाउन अधुरो भइरहेछ प्रभु येशू, आज त अधुरो भवनलाई तपाईँ निर्माण गर्न चाहिँ प्रार्थना गर्छु येशू राजा। धन्यवाद हजुरलाई प्रभु, सबै कुराको लागि धन्यवादको भेट चढाउँछु। बाँकी समय जीवन तपाईँको हातमा राख्दै म अन्तर्विन्ती प्रार्थना चढाउँछु प्रभु येशूकै नाममा, आमेन। धन्यवाद परमेश्वरलाई। हस्त फेरि पनि जय मसीह। जतिजना रहनुभयो सबैलाई आशिष मिलेको होस्, आमेन। हालेलुया।